छु। अब यो डिएक्सन कम्पनीको लोगो, यो रातो गोलो चिन्ह छ। यो रातो गोलो चिन्ह भनेको बिहानी उदाउँदो सूर्यको प्रतीक। यसलाई डिएक्सनको भाषामा चाहिँ सकारात्मक सोच भनेर भन्ने गरिन्छ। त्यसपछि यो हरियो ठाडो धर्को छ। यो हरियो ठाडो धर्को भनेको चाहिँ हरियो पाउलेको रुखको बिरुवा भन्छ। यसलाई डिएक्सन भाषामा वृद्धि र विकास भन्छ। त्यस्तै कि तल यो तेर्सो धर्को छ। यो धर्को भनेको चाहिँ पानीको सतह, पानीको भूभाग भन्छ। यसलाई डिएक्सनको भाषामा समानता भनेर भन्ने गरिन्छ। त्यस्तै कि तल छ डिएक्सन। अब यहाँले तपाईँ हामीले लिने हावा, पानी, खाना, हाम्रो जीवनशैली प्राकृतिक छैन, नेचुरल छैन। हाम्रो शरीरमा समस्या आउने भनेको चाहिँ प्रत्यक्ष डाइरेक्ट देखिने तरिकाको समस्या आउँदैन, अप्रत्यक्ष तरिकाले हाम्रो शरीरमा समस्या प्रवेश हुन्छ जो हामीलाई थाहा हुँदैन। अनि बिस्तारै बिस्तारै अलि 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 गर्दै हाम्रो शरीरमा चाहिँ ब्यालेन्स, तपाईँ हाम्रो रोगी बन्नुको कारण भनेको विशेष गरी यी हाम्रो अङ्ग, यहाँ मैले 6वटा प्रमुख अङ्ग देखाएको छु। यो 6वटा अङ्गलाई चाहिँ तपाईँ हामीले यसमा चाहिँ अरू एउटा दुईटा मैले राखिनँ। हाम्रो शरीरमा भएको यी यस्ता अङ्गहरू हामीहरूले सुरक्षा गर्ने हो भने हाम्रो आयु त कसैले पनि टार्न पनि सक्दैन र कसैले पनि प्लस पनि गर्न सक्दैन, माइनस पनि गर्न सक्दैन। तर भनाइको अर्थ के भने हामीले हामीहरूलाई जन्मिँदा जुन हामीहरूको आयु लिएर आएका छौँ नि, त्यो आयु दुनियाँमा योभन्दा राम्रो जडीबुटी आजसम्म पत्ता लागेको छैन। दातुक डाक्टर लिम सेओजिनले संसारभरि बसेर दशौं वर्षको रिसर्चमा पत्ता लागेको यो चिज संसारमा आजसम्म च्याउ 38,000 किसिमका दुनियाँमा च्याउ छन्। यीमध्ये 36,000 विषादी हामीले खायो भने मरिने, 2,000 खान योग्य, खान लायकको खाँदाखेरि केही नहुने। यीमध्ये 200 प्रजातिका च्याउ औषधि जन्य भरिपूर्ण भएको, स्वास्थ्यमा केही फाइदा हुने। यीमध्ये पनि 6 प्रजातिका च्याउ चाहिँ सबैभन्दा राम्रो सञ्जीवनी बुटीद्वारा साबित भयो। बनाउने जति पनि प्रोडक्टहरू छ त्यो प्रोडक्टमा यो च्याउको धुलो हालेर बनाइएको प्रोडक्ट हामीसँग पाउँछ। यो संसारको पहिलो जडीबुटी रातो च्याउ। मैले अस्ति पनि यो सबै तपाईँलाई प्रश्न भनेको थिएँ, आज मैले सर्टमा मात्रै गएँ। संसारको पहिलो रातो च्याउ, दोस्रो यार्सा गुम्बा जो हामीहरूलाई थाहा छ, तेस्रो स्पिरुलिना, चौथो मोरेना भन्ने फल। यो एक जोइन हुनुभन्दा पहिला है, अस्ति पनि मैले देखाएको थिएँ यहाँहरूलाई, डिएक्सन जोइन हुनुभन्दा पहिला यो मेरो जीवनकाल, मेरो जीवनमा म्याच खाएको चिज मैले तपाईँलाई बताएँ। यो हो डिएक्सनमा जोइन भइसके पछाडिकोलाई हेर्नुहोस्, यो आफै बोल्छ। यो चाहिँ एक्ज्याक्टली यो डेमो तपाईँहरूलाई देखाउँदै गर्दा यो मानिसको जीवनमा म्याच हुने चिज मैले तपाईँलाई देखाएको। यस्तो मान्छे पनि यस्तो हुन सक्छ, हुन्छ, भएको छ। किनभने हामीहरूको शरीर बुढो देखिनु, मान्छेको स्किन बुढो देखिनु भनेको उमेरमा
Good morning, DXN.
स्वागत गरेँ। जुम कार्यक्रममा सम्पूर्णलाई धन्यवाद। साथमा आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत गर्न चाहे। म रमेश अधिकारी, सबैले मलाई चिनिसक्नु भएको छ। जो जो आज नयाँ जोडिनु भएको मित्रहरू, यहाँहरूको लागि पनि मैले आफ्नो परिचय दिन चाहेँ र सम्पूर्ण मित्रहरूको लागि मैले यही जानकारी गराउँदै आजको सेसनमा तपाईँहरू सबैलाई welcome गर्दै धैर्य धारणका साथमा बस्नुहोला र अन्तिम समयसम्म मैले भनेको कुराहरूलाई सकारात्मक लिनुहोला र पछि अन्तिममा तपाईँहरूलाई कुनै सल्लाह सुझाव प्रतिक्रिया यदि प्रश्न गर्न चाहेमा तपाईँहरूले अहिले कापीमा नोट गरेर पछि अन्तिममा चाहिँ तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। र मैले जमर्को गरेको छु, मैले प्रयास गर्नेछु तपाईँहरूलाई डिएक्सन कम्पनीको हरेक चिज, सिस्टम, प्रोडक्ट हरेक माध्यमबाट तपाईँहरूलाई बुझाउने प्रयास गर्दै मैले यहाँ लेखेको छु डिएक्सनमा जोइन 2007 फेब्रुअरी 15। हाल अहिले डिएक्सनमा जोइन भएको एक्ज्याक्टली 18 वर्ष क्रस भएर 19 वर्षको दौडानमा छ।
यो 19 वर्षको दौरानमा मैले पटक पटक यहाँहरूलाई जानकारी गराएको छु। जो जो आज नयाँ साथीहरू जोडिनु भएको छ यहाँहरूको लागि पनि प्रश्न रहोस् र पुराना साथीहरूलाई पनि फेरि प्लस बुझ्नुहोला। वास्तवमा डिएक्सन कम्पनीबाट हामीहरूलाई पाउने अवसर र डिएक्सन कम्पनीमा मैले पाएको कुराहरू मैले पटक पटक भनेको छु। यहाँ मैले लेखेको छु health, wealth, freedom and happiness. मैले यो अलिकति यो लगभग 1-2 मिनट यसलाई प्रश्न बनाएर अगाडि बढाउने अनुमति मागेँ। वास्तवमा हाम्रो मानव जीवनमा, मानव सभ्यतामा हामी संसारको कुनै पनि कुनामा रहेर अहिले हामी चाहिँ 8 घन्टा, 12 घन्टा, 16 घन्टा, 18 घन्टा खटिरहेका छौँ। त्यो खट्नुको एउटै मात्रै हाम्रो मकसद र एउटै मात्रै हाम्रो कारण के हो भन्नु होला भने तपाईँ हामी जीवनमा पैसा कमाउन सोचले हामीहरूले दुःख गरिरहेछौँ र त्यो पैसा कमाउनुको कारण पनि जीवनमा यो खुसी भन्ने शब्द ह्याप्पिनेस प्राप्त गर्नको लागि हामीहरूले दुःख गर्ने हो। मैले पटक पटक भनेको छु, दुनियाँमा तपाईँ हामीलाई जीवनमा खुसी बन्नको लागि, हामी खुसी प्राप्त गर्नको लागि हामीहरूलाई चाहिने चिज भनेको यो तिनवटा चिज हामीहरूले कहिले पनि नभुलौँ। पहिलो नम्बर हामीहरूलाई स्वास्थ्य रहनुपर्छ, हामी हेल्दी रहनुपर्छ। पटक पटक मैले भनेको छु। आज डिएक्सन कम्पनी चाहिँ स्थापना भएको 32-33 वर्ष भयो। यो 32 वर्षको अन्तरालमा आज 190 प्लस देशमा डिएक्सन कम्पनी लिगलाइज इन भएको छ। यति धेरै देशमा चाहिँ यति छिटो ग्रो हुनुको कारण भनेको डिएक्सन कम्पनीको पहिलो हामीहरूलाई दिने मेन फोकस भनेको हेल्थमा छ। स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हो। हामीहरूले पहिला सुरुमा यही स्वास्थ्यलाई नै फोकस गरेर हामीहरूले चाहिँ लिने र दिने गर्छौँ। त्यसै गरी जीवनमा खुसी बन्नका लागि हामीहरूलाई इम्पोर्टेन्ट पहिला फर्स्ट अफ अल स्वास्थ्य, दोस्रो कुरो हामीहरूलाई चाहिन्छ सम्पत्ति जुन पैसा, तेस्रो कुरो हामीहरूले पाउने चिज, चाहिने चिज स्वतन्त्रता। यो तिनवटा चिज हामीसँग भयो भने बल्ल हामी चाहिँ हाम्रो जीवनमा खुसी बन्छौँ। र अब तपाईँ हामीलाई चाहिँ प्रष्ट थाहा छ, दुनियाँमा तपाईँ हामीहरूले कुनै पनि क्षेत्रमा गएर काम गर्छौँ, मेहनत गर्छौँ, परिश्रम गर्छौँ, पसिना बगाउँछौँ, रोजगारी गर्छौँ, त्यो क्षेत्रमा तपाईँ हामीलाई कहिल्यै पनि कुनै पनि त्यो क्षेत्रले यो तिनटै चिज एकमुष्ट हामीहरूलाई दिएको छैन र दिँदैन पनि। तसर्थ आज डिएक्सन नै मानव जीवनको लागि किन त? आज डिएक्सनमै तपाईँ हामीलाई काम गर्नुपर्छ। डिएक्सन नै अहिलेको समयमा किन हरेक मानव जातिलाई आवश्यक छ त भनेर भन्नुपर्दा, यदि तपाईँ हामी जीवनमा यो खुसी भन्ने चिज चाहन्छौँ भने खुसी बन्नका लागि यो तिनवटा चिज आवश्यक पर्छ। यो तिनवटा चिज एकमुष्ट हामीहरूलाई दिने अन्त कुनै पनि फिल्ड नभएर यो तिनटै चिज एकमुष्ट हामीहरूलाई दिने एउटै मात्रै फिल्ड हो डिएक्सन। तसर्थ यो तिनटै चिज हामीहरूले पाउनको लागि, तिनटै चिज एकमुष्ट प्राप्त गर्नको लागि आजको समय डिएक्सन कम्पनीको आवश्यक मैले पटक पटक भनेको छु। अब यही चिजलाई मध्यनजर गर्दै मैले अगाडि बढाउने अनुमति मागेँ। मैले आज टोटल्ली प्रोडक्ट नलेज तपाईँहरूलाई लिएर आएको छु। सन् 1993मा मलेसियाबाट सुरुवात भएको डिएक्सन कम्पनी आज 190 प्लस देशमा लिगलाइज इन भएको छ। यो डिएक्सन कम्पनीको लोगो, यो डिएक्सन कम्पनीको लोगो हो। यो लोगो तपाईँ हामीले सबै व्यक्तिहरूले सायद यसको परिभाषा बुझिसकेका छौँ होला। यदि जो कोही पनि परिभाषा नबुझ्ने कोही नयाँ साथीहरू जोडिनु भएको छ भने यहाँहरूको लागि मैले प्रश्न पारेँ। जीवनमा हामी खुसी बन्नको लागि डिएक्सन कम्पनीको सिस्टम र प्रोडक्टले हामीहरूलाई दिन्छ, मैले पटक पटक भनेको छु। अब यो डिएक्सन कम्पनीको लोगो, यो रातो गोलो चिन्ह छ। यो रातो गोलो चिन्ह भनेको बिहानै उदाउँदो सूर्यकिरण, सूर्यको प्रतीक। यसलाई डिएक्सनको भाषामा चाहिँ सकारात्मक सोच भनेर भन्ने गरिन्छ। त्यसपछि यो हरियो ठाडो धर्को छ। यो हरियो ठाडो धर्को भनेको चाहिँ हरियो पाउलेको रुखको बिरुवा भन्छ। यसलाई डिएक्सन भाषामा वृद्धि र विकास भन्छ। त्यसदेखि तल यो तेर्सो धर्को छ। यो धर्को भनेको चाहिँ पानीको सतह, पानीको भूभाग भन्छ। यसलाई डिएक्सनको भाषामा समानता भनेर भन्ने गरिन्छ। त्यसदेखि तल छ डिएक्सन। अब यहाँ तपाईँहरूले हेर्नुभयो भने प्रष्ट यो लोगोलाई समुच्चयमा एकमुष्टले हेर्नुभयो भने यो लोगोले जहिले पनि जहाँ पनि जता पनि यसले चाहिँ गुड मर्निङको अर्थ जनाउँछ, किनकि शुभ बिहानीको सङ्केत छाएको छ। तसर्थ हामी गुड मर्निङ भन्छौँ। अब यो तल छ डिएक्सन। यो डिएक्सन सर्ट फर्म हो। यसको पुरा रूप भनेको यो डी र एक्सको बिचमा ए एउटा अक्षर निकालिएको छ, अनि यो एक्स र एनको बिचमा एउटा अक्षर ई निकालिएको छ। यो ए र ई दुईटा प्लस गर्दा डिएक्सइएन दासेन भन्छ।
दासेन भनेको चाइनिज वर्ड, चाइनिज शब्द। यसलाई नेपालीमा ट्रान्सलेट गर्दा डिए दा भनेको विश्वसनीयता अनि एक्सइएन सेन भनेको इमान्दारिता भन्छ। यो डिएक्सन कम्पनीको पुरा रूप। अब अगाडि बढौँ। यो चाहिँ डिएक्सन कम्पनीको फुल फर्म भयो। संसारको healthy hero of the world, संसारको युग पुरुषको रूपमा चिनिन्छ दातुक डाक्टर लिम सेओजिन। उहाँकै कारणले गर्दा, उहाँकै सिस्टमले गर्दा, उहाँकै धेरै ठुलो मेहनत परिश्रम, उहाँकै धेरै ठुलो त्याग र तपस्या, उहाँकै कारणले गर्दा आज संसारका करोडौँ मान्छे, लाखौँ होइन करोडौँ मान्छे स्वस्थ जीवन अनि खुसी जीवन पाएका छन्। तसर्थ अहिले हामी जोडिनुको कारण भनेकै उहाँकै then हो। अहिले हामीहरूले जोडिनुको कारण, हामी स्वस्थ बन्नुको कारण, तपाईँ हामी जीवनमा खुसी पाउँछौँ है भनेर चाहिँ जुन एक आपसमा हामीहरूले शिक्षा आदान प्रदान गर्नुको कारण भनेकै उहाँकै हो। तसर्थ उहाँको लागि एक हृदयबाट धन्यवाद दिउँ। अनि मैले यहाँ भनेको छु डिएक्सन के हो र मानव जीवनका लागि अति नै आवश्यक डिएक्सन किन भनेर मैले लेखेको छु यहाँ। स्वास्थ्य भई आफ्नो पुरा आयु बाँच्नको लागि, स्वतन्त्र भई आफ्नो आवश्यकता पुरा गर्नको लागि, प्रशस्त पैसा कमाउनको लागि र वास्तवमा जीवन खुसी बनाउनको लागि आजको आवश्यकता डिएक्सन। यो हेर्दाखेरि अलिकति सिम्पल छ, तर तपाईँहरूले यसलाई निहालेर हेर्नुभयो र बुझ्नुभयो भने अति नै गहकिलो शब्द छ। हाम्रो जीवनमा चाहिने चिज, हाम्रो जीवनमा आवश्यक पर्ने चिज। डिएक्सन कम्पनीको हरेक वर्ड तपाईँले चाहिँ हेर्नुभयो भने यो डिएक्सन कम्पनीको वर्ड अलिकति सिम्पल लागे तापनि यो अति नै गहकिलो चिज छ। यसलाई तपाईँ हामीले सिम्पल नलिउँ, यसलाई एकदमै मनबाट, मस्तिष्कबाट यसलाई चाहिँ सेट गरेर मेरो जीवनमा आवश्यक पर्ने चिज यो चाहिँ मैले लिनै पर्छ भन्ने सोचले तपाईँ हामी यसलाई अगाडि बढ्ने हो भने पक्कै पनि मलाई लाग्छ हाम्रो जीवनमा कुनै पनि समस्या हामीहरूले भोग्नु पर्दैन। आजको दुनियाँमा हामीहरूलाई समस्या भनेको चाहिँ आर्थिक समस्या, शारीरिक समस्याले अति नै जर्जर बनाएको छ। यो आर्थिक र शारीरिक समस्याले गर्दा मान्छे कहिल्यै पनि राम्रोसँगले सास फेर्न नसकेको अवस्था छ। यो अति नै, यो सुन्दाखेरि तपाईँ हामीलाई अलिकति सिम्पल वर्ड लाग्छ, तर तपाईँहरूले नजिकबाट यसलाई चाहिँ मनन गर्नुभयो भने यो वर्ड अति नै सेन्सिटिभ वर्ड छ। किनभने मैले के भनिरहेको छु त भने आजको दुनियाँमा मान्छे रोगको भोको छ, शोकको भोको छ। आजको दुनियाँमा यो शारीरिक रोग र आर्थिक रोगले गर्दा मान्छे अति नै ठुलो चपेटामा परेको छ। यो आर्थिक र शारीरिक रूपमा चपेटामा परेको व्यक्तिलाई मुक्त गराउने, घाउमा मलमपट्टि बन्ने एकमात्र वे हो डिएक्सन। यसका लागि तपाईँहरूले प्रश्न बुझ्नुहोला। तसर्थ आज तपाईँ हामीले जो जो संसारको हरेक कुनामा जोडिएर रहनु भएको तमाम डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी तमाम आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले प्रश्न के रहनुहोस् भने आज मैले पटक पटक भन्दै गर्दा, यहाँ चाहिँ हरेक दिनको अलग अलग साथीहरूले बोल्दै गर्दा अथवा तपाईँहरूको डिएक्सन कम्पनीको सिस्टम र प्रोडक्ट अथवा डिएक्सन कम्पनीको कुनै पनि न्युज सुन्दै गर्दा तपाईँहरूले प्रश्न के दिमागमा राख्नुहोस् भने मेरा लागि, मेरो परिवारको लागि अथवा मेरो भविष्यको लागि योभन्दा राम्रो चिज दुनियाँमा केही पनि छैन। यसलाई मैले नजिकबाट चिन्नुपर्छ र मेरो जीवनमा लागू गर्नुपर्छ। यही मात्रै हो मेरो जीवनको एउटा घाउको मलमपट्टि, यही मात्रै हो जीवनबुट्टी भन्ने सोच्नु होला। मैले पटक पटक भनेको छु, यदि त्यो तपाईँ हामीले आज सोचेनौँ भने भोलि धेरै ठुलो दुःख पाउनेवाला छौँ। हेर्नु है, आज तपाईँ हामीले यो शब्द अहिले यो जुममा जो जो साथीहरू आएर बोल्नुहुन्छ, स्वास्थ्यको बारेमा तपाईँहरूलाई जानकारी, हामीहरूलाई जानकारी दिनुहुन्छ, प्रोडक्टको बारेमा नलेज हामीहरूलाई दिनुहुन्छ, यसलाई तपाईँ हामीले चाहिँ नजिकबाट निहालिनौँ र यसलाई चाहिँ वास्ता गरिनौँ भने भोलि तपाईँ र म नै हो ठुलो सङ्कट भोग्ने। किनभने दुनियाँमा अहिले तपाईँ हामीले लिने हावा, पानी, खाना, हाम्रो जीवनशैली प्राकृतिक छैन, नेचुरल छैन। हाम्रो शरीरमा समस्या आउने भनेको चाहिँ प्रत्यक्ष डाइरेक्ट देखिने तरिकाको समस्या आउँदैन, अप्रत्यक्ष तरिकाले हाम्रो शरीरमा समस्या प्रवेश हुन्छ जो हामीलाई थाहा हुँदैन। अनि बिस्तारै बिस्तारै अलि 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 गर्दै हाम्रो शरीरमा चाहिँ क्रिटिकल अवस्थामा बनाइदिन सक्छ। तसर्थ त्यो बेला तपाईँ हामीले कनपारामा हात लाएर पनि हुँदैन, सकिएछ है जाए भनेर पनि हुँदैन।
दुःख पाउनै पर्छ, दुःख भोग्नै पर्छ। तसर्थ हाम्रो सल्लाह के हो र डिएक्सन कम्पनीले हामीहरूलाई सल्लाह के दिन्छ त भने भोलिका दिन जो शरीरमा आर्थिक सङ्कटले जर्जर भएको अवस्थामा, शारीरिक सङ्कटले जर्जर भएर बसेको अवस्थामा आजको दिनबाट तपाईँ हाम्रो माइन्डलाई डाइभर्ट गर्ने हो भने, बाहिर जुन जुन चिज हामी प्रयोग गर्छौँ त्यसलाई चाहिँ परिवर्तन गर्ने हो भने एक पछि अर्को, अर्को पछि अर्को गर्दै तपाईँ हाम्रो समस्या चाहिँ सल्भ हुँदै जान्छ। तसर्थ भोलिका दिनमा, आज होइन, भोलि होइन, पर्सि, एक वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष पछाडि चाहिँ साँच्चीकै सुखको सास फेर्न पाइन्छ है भन्ने तपाईँहरूलाई ज्ञान र जानकारी यो सिस्टमबाट दिन्छ। तसर्थ धैर्य धारणका साथ एकदमै सिरियस भएर बुझ्नु होला साथीहरू, जो जो जहाँ जहाँबाट जोडिनु भएको छ, यो हाम्रो लागि हो है, तपाईँ र मेरो लागि हो। आज मैले तपाईँहरूलाई भन्दै गर्दा मेरो पनि ज्ञानको विकास भएको छ, तपाईँहरूको त झन् ज्ञानको विकास भइरहेको छ। तपाईँहरूले प्रश्न रहनु होला, यो चिज मेरा लागि र मेरो परिवारको लागि भनिराख्नु भएको छ र भनिरहेछन् लिडरले भन्ने सोच्नुभयो भने भोलिका दिनमा तपाईँलाई ठुलो राहत मिल्नेछ। तसर्थ आजको दुनियाँमा तपाईँ हाम्रो शरीरमा सिस्टम अनब्यालेन्स, तपाईँ हाम्रो रोगी बन्नुको कारण भनेको विशेष गरी यी हाम्रो अङ्ग, यहाँ मैले 6वटा प्रमुख अङ्ग देखाएको छु। यो 6वटा अङ्गलाई चाहिँ तपाईँ हामीले यसमा चाहिँ अरू एउटा दुईटा मैले राखिनँ। हाम्रो शरीरमा भएको यी यस्ता अङ्गहरू हामीहरूले सुरक्षा गर्ने हो भने हाम्रो आयु त कसैले पनि टार्न पनि सक्दैन र कसैले पनि प्लस पनि गर्न सक्दैन, माइनस पनि गर्न सक्दैन। तर भनाइको अर्थ के भने हामीले हामीहरूलाई जन्मिँदा जुन हामीहरूको आयु लिएर आएका छौँ नि, त्यो आयुसँग चाहिँ यो यी हाम्रा अङ्ग अरबौँ अरबौँमा नपाउने अङ्ग चाहिँ स्वस्थ भएर राख्न आवश्यक छ। हाम्रो शरीर खरबौँ खरबौँमा नपाउने शरीर हो। आज तपाईँ हामीले सानो गल्तीले, सानो तपाईँ हाम्रो चाहिँ क्षणिकको इन्जोयले, आज तपाईँ हाम्रो सानो एउटा जिब्रोको मिठासले गर्दा अरबौँ अरबौँको शरीर तपाईँ हामीले क्षति पुर्याइरहेका छौँ। अरबौँ अरबौँ शरीर चाहिँ नष्ट गरिरहेका छौँ, जो भोलिका दिनमा किन्न पाइँदैन। डिएक्सन कम्पनी त्यस्तो कम्पनी हो जुन कम्पनीले चाहिँ दिने चिज पैसाले किन्दा पनि नपाइने चिज दिन्छ। बुझ्नुभयो नि? मैले एक दुईवटा नाम लिएँ। जस्तै तपाईँ हामीसँग चाहिँ अरबौँ रुपियाँ पैसा छ भने तपाईँले लग्जरियस घर किन्न सक्नुहुन्छ, लग्जरियस बेड किन्न सक्नुहुन्छ, हो, लग्जरियस जीवन बिताउन सक्नुहुन्छ। तर तपाईँले त्यो बेडमा सुतेर निदाउनको लागि राम्रो निन्द्रा पैसाले किन्न सक्नुहुन्न। यो प्रश्न बुझ्नु होला। राम्रो निन्द्रा पैसाले किन्न पाइँदैन। तपाईँसँग अरबौँ खरबौँ किन नहोस्, बेड किन्न सक्नुहुन्छ, संसारको सबभन्दा सुविधाजनक बेड घर किन्न सक्नुभयो। तर त बेडमा सुतेर निदाउनको लागि जुन राम्रो निन्द्रा हुन्छ नि, त्यो राम्रो निन्द्रा कहिल्यै पनि कसैले पनि पैसाले किन्न सक्दैन। एउटा। दोस्रो कुरो, तपाईँसँग अरबौँ रुपियाँ पैसा छ भने तपाईँले 84 व्यञ्जन किनेर सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। 84 व्यञ्जन तपाईँसँग आउँछ, तर 84 व्यञ्जन भोजन किन्न सक्नुहुन्छ, भोग किन्न कहिले पनि सक्नुहुन्न। यो प्रश्न रहनु होला। भोग किन्न सकिँदैन, कहिले पनि सकिँदैन भोग किन्न। र तपाईँले पैसाले इज्जत गुमाउन सकिन्छ, तर इज्जत कमाउन सकिँदैन। डिएक्सन कम्पनीको सिस्टम र डिएक्सन कम्पनीको प्रोडक्टले पैसाले किन्न नसकिने चिज स्वास्थ्य दिन्छ, भोग दिन्छ, राम्रो निन्द्रा दिन्छ, पैसाले किन्न नसकिने चिज। त्यसले गर्दा यो चिजको सिस्टम साँच्चीकै तपाईँ हामीले बुझ्ने हो भने अरबौँ खरबौँ भन्दा पनि माथि छ। त्यस कारणले आजको दिनबाट प्रश्न यो बुझौँ, हाम्रो जीवनको यो अभिन्न अङ्ग, यो हाम्रो शरीरको अङ्गलाई जोगाउने आजबाट प्रयास गर्यौँ भने यो भोलिका दिनमा जोगिन्छ। हामीहरू जन्मिँदाखेरि भगवान्ले, उपरवालाले हामीहरूलाई यो एक सेट, जे जे हाम्रो शरीरमा हुनुपर्ने एक सेट निरोगी दिएर पठाएको छ, सफा दिएर पठाएको छ, काम गर्न सक्ने दिएर पठाएको छ। पछि हामी जाँदाखेरि जस्तो हामीहरूलाई दिएर पठाएको छ निरोगी, त्यस्तै नै लिएर जानुपर्छ के।
हामी चाहिँ आधी पाटो कुहिएर हाम्रो अङ्ग ड्यामेज भएर तपाईँ हामी बाँच्न सक्दैनौँ। बाँचिएला, तर रोएर बाँच्नु र हाँसेर बाँच्नुमा फरक पर्छ। तसर्थ यो चाहिँ तपाईँ हामीले जोगाउन आवश्यक। अब यो त मैले अस्तिको शुक्रबार पनि सबै कुराहरू तपाईँलाई प्रश्न पारेको थिएँ, मैले सर्टकट गएँ। आज अरू एउटा दुईटा चिज चाहिँ तपाईँलाई प्लस गर्छु। संसारको टप जडीबुटी, आजसम्म दुनियाँमा योभन्दा राम्रो जडीबुटी आजसम्म पत्ता लागेको छैन। दातुक डाक्टर लिम सेओजिनले संसारभरि बसेर दशौं वर्षको रिसर्चमा पत्ता लागेको यो चिज संसारमा आजसम्म च्याउ 38,000 किसिमका दुनियाँमा च्याउ छन्। यीमध्ये 36,000 विषादी हामीले खायो भने मरिने, 2,000 खान योग्य, खान लायकको खाँदाखेरि केही नहुने। यीमध्ये 200 प्रजातिका च्याउ औषधि जान्ने भरिपूर्ण भएको, स्वास्थ्यमा केही फाइदा हुने। यीमध्ये पनि 6 प्रजातिका च्याउ चाहिँ सबैभन्दा राम्रो सञ्जीवनी बुटीद्वारा साबित भयो। अब यो 6वटा च्याउलाई डाक्टर लिमले खेती गर्नको लागि अलग अलग तरिकाले खेती गर्दा धेरै महँगो पर्ने भएको हुनाले यो 6वटा च्याउको पनि कोष कोष निकालेर टिस्यु कल्चरको माध्यमद्वारा एउटा च्याउमा कम्प्रोमाइजन गरेर यो एउटा च्याउलाई उत्पादन गरेर अनि आज डिएक्सन कम्पनीमा बनाउने जति पनि प्रोडक्टहरू छ त्यो प्रोडक्टमा यो च्याउको धुलो हालेर बनाइएको प्रोडक्ट हामीसँग पाउँछ। यो संसारको पहिलो जडीबुटी रातो च्याउ। मैले अस्ति पनि यो सबै तपाईँलाई प्रश्न भनेको थिएँ, आज मैले सर्टकट मात्रै गएँ। संसारको पहिलो रातो च्याउ, दोस्रो यार्सा गुम्बा जो हामीहरूलाई थाहा छ, तेस्रो स्पिरुलिना, चौथो मोरेना भन्ने फल। यो एक बाई एक अलिकति सर्टकटमा गएँ तपाईँलाई अगाडि। गानो दरमा 6वटा च्याउलाई एउटै बनाएको गानो दरमा बालकदेखि वृद्धसम्म, निरोगीदेखि रोगीसम्म सबैले खान मिल्ने, औषधिसँग पनि खान मिल्ने। यो कुनै औषधि होइन, हामीहरूले दैनिक जीवनमा खाने खानाको अपुग भएको चिजलाई परिपूरक खाना हो। दैनिक जीवनमा प्रयोग गर्ने वस्तुमा कुनै पनि अनब्यालेन्स चिजलाई ब्यालेन्समा ल्याउने एउटा फुड सप्लिमेन्टको रूपमा यसलाई चाहिँ लिन सकिन्छ। अब यो मैले धेरै पटक भनेको छु, संसारको टप जडीबुटी किन र कसरी भयो त? यो रातो च्याउ संसारको टप जडीबुटी गानो दरमा संसारको पहिलो। अब यहाँनिर मैले लेखेको छु polysaccharide, organic germanium, adenosines, tetrapenoid, ganoderic essence, fibre तत्त्व अनि प्रोटिन। यो मैले लेखेको छु। यदि तपाईँहरूमध्ये कोही साथीहरू मेडिकल फिल्डको मान्छे हुनुहुन्छ अथवा कोही हेल्थको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले यसलाई चाहिँ स्क्रिनसट गरेर अथवा टिपेर राख्नुहोला, नोट गर्नुहोला। अहिले भरे चाहिँ मिटिङ सकिसके पछाडि तपाईँले गुगलमा यो चिज चाहिँ गुगल सर्च गरेर हेर्नुभयो भने वास्तवमा मानव जीवनमा चाहिँ यो पोषण तत्त्वले कति काम गर्दछ भन्ने कुरो तपाईँहरू थाहा पाउनुहुन्छ। दुनियाँको एकमात्र जडीबुटी हो जुन एउटै जडीबुटीमा एउटै चिजमा यति धेरै मानव जीवनका लागि चाहिने तत्त्व पाउने दुनियाँको एकमात्र जडीबुटी हो रातो च्याउ। तसर्थ दुनियाँको पहिलो भनेर भनिएको छ। अब यसले काम गर्ने तरिका हेर्नु है, मैले सर्टकट भने, यसले काम गर्ने तरिका यसरी गर्छ। एकमा सफा गर्छ यसले हाम्रो शरीरमा भएको सम्पूर्ण विषादी चिज, विकार चिजलाई फाल्छ। दोस्रो हाम्रो शरीरको सिस्टम चाहिँ सन्तुलन बनाउँछ। तेस्रो पोषण तत्त्वको प्रदान गर्छ। अब यति भयो भने हाम्रो होल बडी चाहिँ निरोगी बन्छ। मैले आज सर्टकट गइरहेको छु किनकि अस्ति पनि मैले भनिसकेको छु, यो तपाईँलाई मैले प्रश्न भने। यहाँ अर्को त सफा गर्ने, सन्तुलन मिलाउने, पोषण प्रदान गर्ने। अब यहाँनिर मैले लेखेको छु के पोलिस्याकेराइडको काम के हो, अर्ग्यानिक जर्मनीको काम के हो, एडेनोसेन्सको काम के हो भनेर मैले सर्टकट यहाँ लेखेको छु। मैले यो माथि सबै पढेर सुनाइनँ तपाईँलाई, यो तल किनकि मैले छिटो किन भने अस्ति मैले भनिसकेको छु है। 112 प्रकारका भिटामिन, 250 प्रकारका विभिन्न महत्त्वपूर्ण पोषण तत्त्व हाम्रो मानव जीवनमा चाहिने सम्पूर्ण तत्त्व यसमा हुने भएको हुनाले यो चाहिँ मानव जीवनको लागि सञ्जीवनी बुटी साबित भएको छ। जो जो व्यक्तिहरूले यो सेवन गर्नुहुन्छ उहाँहरूको लागि र हाम्रो लागि जीवनभर स्वस्थ बनाउने बाटो यो छ। अब गानोदर्मामा हुने फाइदा मैले अस्ति प्रश्न भनिसकेको छु, सर्टकट मैले गरेँ। यो गानोदर्मामा यति धेरै फाइदा लिन्छ है, फाइदा पाउन सकिन्छ।
गानोडर्मामा फाइदा हुने तत्त्व यो छ। अब उतापट्टि म गएँ, यार्सा गुम्बा। तिब्बत र चीन नेपालका उच्च पहाडी भूभागमा पाइने पोषण तत्त्वले भरिपूर्ण भएको ढुसी प्रजातिको वनस्पति जडीबुटी खाद्यान्न वस्तु हो। विभिन्न वैज्ञानिकहरूको रिपोर्ट अनुसार यसले आन्तरिक शक्ति र रोग प्रतिरोधात्मक क्षमता बलियो पारेर मानिसको आयुलाई सबैभन्दा बलियो बनाउँछ र यौन शक्तिलाई बढाउने काम गर्छ। यो निम्न रोग र निम्न उपचारको लागि प्रभावकारी हुन्छ भनेर मैले लेखेको छु। अब यहाँनिर के बुझौँ भने निमोनिया, रुगा खोकी, बोन म्यारो जस्तो समस्या, दम, फोक्सोको समस्या, कलेजो समस्या, मुटुको समस्या, मृगौला समस्या, विभिन्न रोगको लागि यसलाई चाहिँ प्रभावकारी उपचार गर्न सकिन्छ। साथमा यो यार्सा गुम्बा चाहिँ नेपाली जडीबुटी हो। प्रायः यो यार्सा गुम्बा तपाईँ हामीलाई थाहा छ, यसको बारेमा मैले धेरै भन्नुभन्दा पनि। अनि यसलाई चाहिँ विशेष गरी तिब्बत र चीनमा चाहिँ औषधि भनेर प्रयोग गर्छन्। यसको इतिहास आज संसारको दोस्रो जडीबुटीको रूपमा चिनिन्छ यार्सा गुम्बा। हामीसँग नेपालमा चाहिँ दुईटा यसको प्रोडक्ट पाउँछ, एउटा यो कर्डिसेप ट्याब्लेट, अर्को कर्डिसेप कफी भन्ने दुईटा प्रोडक्ट पाउँछ। अनि यो कर्डिसेप ट्याब्लेट तपाईँ हामीले प्रयोग गर्ने हो भने 100मा 100% यार्सा गुम्बा पाइयो भने कर्डिसेप कफीमा केही पर्सेन्ट मिसाएको हुन्छ यार्सा गुम्बा। त्यस कारणले यो यार्सा गुम्बा चाहिँ तपाईँ हामीले यसको प्रोडक्ट सेवन गर्ने हो भने पुरानोभन्दा पुरानो एलर्जी, पुरानोभन्दा पुरानो दम, पुरानोभन्दा पुरानो चाहिँ शरीरमा चाहिँ दीर्घ रोग जस्तै मृगौला समस्या, मुटुको समस्या, दिमागको समस्या, हड्डी नसाको समस्या, अनि कलेजो मुटु फोक्सोको समस्या, यस्तो पुरानोभन्दा पुरानो दीर्घ रोगलाई चाहिँ धेरै राम्रो यसले सपोर्ट गर्ने भएको हुनाले यदि तपाईँ हामीले कुनै पनि मेडिसिन सेवन गर्दै गर्दा पनि यो खान मिल्छ। यसले हाम्रो शरीरको रोगसँग लड्ने क्षमतालाई वृद्धि गराएर हामीहरूको पुरै अङ्गलाई चाहिँ स्वस्थ बनाउने काम गर्छ, मजबुत बनाउने काम गर्छ। यो चाहिँ संसारको दोस्रो जडीबुटी हामीसँग पाउने यार्सा गुम्बा, डिएक्सन कम्पनीको आफ्नै खेती छ यो। अब अर्को छ संसारको तेस्रो जडीबुटी स्पिरुलिना। यहाँ मैले लेखेको छु विश्वको उत्कृष्ट सबैभन्दा चाहिँ संसारभरिकै उत्तम पौष्टिक खाना अथवा चाहिँ सुपर फुड भनेर यसलाई चाहिँ प्रमाणित गरेको छ। भिटामिन B12, प्राकृतिक amino acid, vitamin E, iron, magnesium, beta क्यारोटिनका साथमा धेरै प्रकारका यसको चाहिँ महत्त्वपूर्ण पोषण तत्त्वले भरिपूर्ण हुने भएको हुनाले मानव जीवनको लागि अति नै प्रभावकारी मानिन्छ संसारको तेस्रो जडीबुटी। यो जुन नासा र डब्लुएचओले के प्रमाणित गरेको छ भने वैकल्पिक खाना, यानि कि फ्युचरमा यस्तो दिन कुनै दिन आउँछ त्यो बेला चाहिँ मान्छे खाना खाने फुर्सद हुँदैन। खाना खाने फुर्सद नभएको बेला मान्छेले चाहिँ यही चिज खाएर जीवन गुजारा गर्न सक्छन् अथवा खानाको वैकल्पिक खाना यसलाई लिन सकिन्छ भनेर आज यी सङ्घ संस्थाले प्रुभ गरेको छ। हजुरले हेर्नुभयो भने आज डिएक्सन कम्पनी र डाक्टर लिमले अफ्रिकन मुलुकमा कुपोषण लागेको बालबच्चाहरूलाई र कुपोषण लागेको मानिसलाई चाहिँ करोडौँभन्दा माथि यसले कुपोषणबाट मुक्त गराएको छ। यति धेरै फाइदा छ। अब यहाँ मैले तल वेबसाइट लेखेको छु, हेर्नुहोला। यो वेबसाइट भनेको डिएक्सन स्पिरुलिना वेबसाइट हो। अब स्पिरुलिना उत्पादन गर्ने अरू धेरै कम्पनी छन्, हेर्नु है, धेरै कम्पनी छन्। मैले के भनिरहेको छु त भने तपाईँले गुगल सर्च गरेर डिएक्सन कम्पनीको स्पिरुलिना र अरूको स्पिरुलिना चाहिँ सर्च गरेर हेर्नुभयो भने धेरै फरक पाउनुहुन्छ कि संसारको क्वालिटी जन्य वस्तु डिएक्सनमा पाउँछ यो। अब यहाँनिर मैले तपाईँहरूलाई भने स्पिरुलिना कसरी हाम्रो मानव जीवनमा काम गर्छ त? दुब्लो पातलो व्यक्तिहरूको लागि पनि काम गरो, कब्जियतले चाहिँ सताएको मान्छेहरूलाई पनि यसले सहयोग मिलाउने काम गर्छ। महिनावारी गडबडी भएको मानिसहरूको लागि, रक्त अल्पताको लागि, धुम्रपान र मद्यपान कसैको अमल हुन्छ त्यो छोड्न नसक्ने यहाँहरूको लागि पनि यसलाई लाभदायी हुन्छ। खाना नरुच्ने समस्या भएको व्यक्तिहरूको लागि लाभदायी हुन्छ। सधैँ तनावग्रस्त तथा छिट्टै थाक्नका लागि पनि यसले चाहिँ राम्रो मजबुत गराउँछ, छिटो थकान दिँदैन। अनि यो चाहिँ एकदमै तनाव भएको बेला चाहिँ यो खाने हो भने तनावबाट मुक्त गराउँछ। अनि श्वास प्रश्वासको समस्या भएकोकाहरूको लागि पनि धेरै यसले लाभदायी हुन्छ। यसले चाहिँ बातजन्य रोग अथवा कसैको बातको रोग, दमको रोग त्यस्तो खालको पीडित हुने व्यक्तिहरूको लागि पनि यसले धेरै लाभदायी हुन्छ। घाँटी दुख्ने समस्या भएकाहरूको लागि पनि लाभदायी हुन्छ। शरीर तथा श्वास गन्धहरूको लागि पनि लाभदायी हुन्छ। तरकारी अथवा फलफुल अथवा क्षारीय चिज नखाने मान्छेहरूको लागि, तरकारी अथवा फलफुल नखाने मान्छेहरूको लागि यो अति धेरै लाभदायी हुन्छ, किनभने यसमा चाहिँ विभिन्न खालको फलफुलहरूमा पाउने तत्त्व पाउँछ। अहिले म आउँछु। अनि यहाँनिर कलेजोका रोगहरूलाई अति धेरै लाभदायी हुन्छ। जाडो खप्न नसक्ने बुढाबुढीहरूको लागि अथवा केटाकेटीहरूको लागि अथवा हामीहरूलाई पनि त्यस्तो भयो भने लाभदायी हुन्छ। अनि गर्भवती महिलाहरूको लागि बच्चालाई अथवा आमालाई चाहिँ एकदमै तन्दुरुस्त बनाउने काम गर्छ। आइरन चक्कीहरू, क्याल्सियम खानु पर्दैन। अनि यसले चाहिँ राम्रो खालको पोषण प्रदान गर्ने भएको हुनाले यो संसारको तेस्रो। अब अर्को यहाँनिर मैले अघि जे जे कुराहरू तपाईँलाई प्रश्न गरेँ त्यसको साथमा मैले अघि भनेको तपाईँहरूले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन, अब यहाँहरूले यो प्रश्न बुझ्नु होला है। 12 ट्याब्लेट स्पिरुलिनालाई सन्तुलित भोजनमा रूपान्तर भनेर भनेको चाहिँ यो भित्र डिएक्सन कम्पनीले अहिले नेपालमा लन्च भएको चाहिँ 120 ट्याब्लेटको हामीसँग चाहिँ स्पिरुलिना पाउँछ। मलेसियामा पाउडरमा पनि छ, क्याप्सुलमा पनि छ, इन्डियातिर क्याप्सुल पाउडरमा पनि छ, नेपालमा चाहिँ यो ट्याब्लेटमा मात्रै पाउँछ। 120 ट्याब्लेटको एक बट्टामा प्याकिङ गरेको पाउँछ। अब यो भित्र 12वटा निकालेर, यो भित्र भएको चाहिँ 120 मध्येको 12वटा निकालेर तपाईँ हामीले ल्याब टेस्ट गर्दाखेरि के के भेट्यो भने नि, यहाँ हेर्नु है, 225 दाना स्याउ, 14 बोतल दुध, 4 प्लेट भात, 2वटा माछा, 8वटा आलु, 210 दाना अङ्गुर, 5 दाना सुन्तला, 7 गिला दुध, भिटामिन ईमा पर्यो, 2टा कुखुरा। यो कुखुरा फेरि आजभोलि हामीहरूले पालेको ब्रोइलर होइन, पहिला पहिला गाउँघरतिर पालेको 6-7 महिनादेखि उताको लोकल कुखुरा यति खाँदाखेरि जति हाम्रो शरीरमा भिटामिन पाइन्थ्यो नि, जे जे भिटामिन त्यो के के भनेर हामीहरूले भनिराख्नु पर्ने आवश्यक छैन। अब स्याउमा के के भिटामिन पाउँछ हामीहरूलाई थाहा छ, दुधमा के के पाइन्छ थाहा छ, भातमा के के पाइन्छ, यो सबैमा भिटामिन के के पाइन्छ हामीहरूलाई चाहिँ अब थाहा भए पनि नभए पनि हामी खान्छौँ, किन खाने भन्ने कुरो पनि थाहा छ हामीहरूलाई, त्यो त्यतातिर भनिराख्नु परेन। भने जम्मा 12 ट्याब्लेट स्पिरुलिना खाँदाखेरि यति बराबरको भिटामिन चाहिँ 12 ट्याब्लेटमा पाइने रहेछ। अब भन्नुहोस् तपाईँ हामीले हाम्रो शरीरलाई चाहिँ मल्टिभिटामिन, हाम्रो शरीरलाई स्वस्थ बनाउनको लागि यसलाई चाहिँ परिपूरक खाना भन्छ के। अब हामीहरूको शरीरमा चाहिने सम्पूर्ण ब्यालेन्स it, balancing गर्ने चिज तपाईँ हामीले कहिल्यै पनि ब्यालेन्स मिलाएर खान सकेका छैनौँ। हामीहरूले कि त भातै मात्रै खाइदिन्छौँ, एक दुई दिन कि भएन भने खाना नखाइकन हिँडिदिन्छौँ। हाम्रो शरीरको कुनै पनि ब्यालेन्स हुँदैन। हाम्रो शरीरलाई चाहिने भनेको चाहिँ खास गरी हाम्रो शरीरलाई चाहिँ चाहिने भिटामिन सबै कुरा परिपूर्ण गराउनको लागि 80% क्षारीय खाना जसलाई अल्कलाइन फुड भन्छ, अनि 20% एसिडिक फुड जसलाई अम्लीय खाना भन्छ। यो मिलाएर हामीहरूले सेवन गर्ने हो भने हामीहरूको शरीर चाहिँ स्वस्थ बन्छ। अब त्यो मिलाउनको लागि के गर्नु पर्यो त भन्दा 80% क्षारीय खानामा काँचै खान सकिने चिज 80 भाग खानुपर्छ, अनि।
अनि पकाएर खान सक्ने चिज 20 भाग मात्रै खानुपर्छ र हाम्रो शरीर चाहिँ ब्यालेन्सिङ हुन्छ। अब त्यो हामीहरूले पुरा गरेका छैनौँ, त्यो हामी सबैलाई थाहा छ। त्यो पुरा नगरेको हुनाले तपाईँ हामीलाई चाहिँ विभिन्न रोगको शिकार हामी बन्नु परेको छ। त्यस कारणले यो तपाईँ हामीले सेवन गर्दाखेरि यसमा यो सबै चिजमा पाउने भिटामिन चाहिँ यसैभित्र हुने भएको हुनाले तपाईँ हामीलाई यो खान अति आवश्यक छ। यो चाहिँ कुनै पनि रोग लागिसकेको व्यक्तिले खान पनि मिल्यो, अथवा मेडिसिन खाँदै गर्दा खान पनि मिल्यो, मेडिसिन नखाइकन खाँदै खाँदै गर्दा पनि मिल्यो। यसको कुनै पनि सिस्टम पनि छैन, कुनै पनि कसैको सल्लाह पनि लिनु पर्दैन। तपाईँ हामीले चाहिँ जसरी हामीहरूलाई सहज हुन्छ त्यो तरिकाले खान सकिन्छ। यो संसारको तेस्रो जडीबुटी हो। अब अर्कोमा गएँ, मोरेन्डा सिटोफोलिया भन्ने अमिलो वर्गको फलबाट बनेको जुस हो। यसले रगत सफा गर्नुको साथै रगतका कारणले गर्दा कुनै पनि समस्या हाम्रो शरीरमा भित्र दुखाइ, दम अथवा चाहिँ कम गर्ने समस्या, दम रोगको एलर्जी, पाइल्स, हर्सा, दिमागको समस्या, नसाको समस्या, हड्डीको समस्या, कुनै पनि समस्यावालाले खान मिल्छ। यसले भनेको चाहिँ हेपाटाइटिस बी अथवा चाहिँ लेडिजहरूको लागि तल्लो पेटको समस्या, मिन्समा समस्या आउने अथवा चाहिँ विकनेस फेल हुने, एकदमै विकनेस बेसी हुने, अनि ब्लडको समस्या, जस्तो चाहिँ तपाईँ हामीलाई म्याक्सिमम् अहिले समस्या आउने भनेको रगतको मात्रा कमी भयो भने पनि समस्या आउँछ। यसले रगतको मात्रा कमी हुन दिँदैन। अर्को कुरा प्रश्न रहनुहोस्, यो डिएक्सन कम्पनीको मोरिन्जी जुस संसारको चौथो जडीबुटी। अहिलेको समयमा म्याक्सिमम् मान्छेलाई प्रब्लम चाहिँ हाम्रो शरीरमा हुन्छ दुईटा ब्लड, एउटा रातो अर्को सेतो रगत। यो सेतो रगतको कम्ती हुने समस्या एकदमै म्याक्सिमम् छ अहिले। त्यो चाहिँ केले भन्नु होला भने हामीहरूको दैनिक जीवनमा पर्ने हावापानी खानाले त्यो सेतो रगतको कमी हुन्छ। त्यस्तो व्यक्तिहरूको लागि यो अति नै प्रभावकारी हुन्छ। यसले सेतो ब्लडलाई वृद्धि गर्ने काम गर्छ। अनि दम रोगको मान्छेलाई चाहिँ अति धेरै यसले फाइदा गर्छ। अनि हड्डी नसाको समस्याहरूको, जस्तै हामी चाहिँ कुनै बेला जोड्ती दुखो भने अनि हामी मेडिकल अथवा हस्पिटलमा गएर चाहिँ चेक गराउँदा हड्डी खियो भनेर भन्छ नि डक्टरले, त्यो हड्डी खिएको होइन, यो जोड्तीमा चाहिँ एक किसिमको लिगामेन्ट भन्ने चिप्लो पदार्थ हुन्छ, त्यो सुको भनेदेखि डक्टरले हड्डी खियो भनिदिन्छ। अब त्यस्तो बेला तपाईँ हामीले चाहिँ यो डिएक्सन कम्पनीको रातो च्याउ अथवा आरजी र जिएल सँगसँगै यो मोरिन्जी जुस खाने हो भने यसले चाहिँ यो लिगामेन्टको मात्रा बढाउने काम गर्छ अनि हड्डी खिने समस्याबाट मान्छे सदा सदाको लागि मुक्त हुन्छ। दोस्रो कुरो नसाको समस्या अनि दमको बिराम कोही छ भने त्यो दमको समस्या भनेको फोक्सोको समस्या हो। त्यसलाई चाहिँ यो मोरिन्जी जुसले फोक्सोलाई छिट्टो सफा गर्छ अनि ब्लडको मात्रा बढाउँछ, एनर्जी दिन्छ, विकनेस कहिले पनि हुँदैन। तसर्थ यो चाहिँ अझ हामी जेन्ट्सको लागि भन्दा पनि लेडिजहरूको लागि चाहिँ ईश्वरीय वरदान साबित हो। यसलाई सञ्जीवनी बुटी भनिन्छ। यो चाहिँ अत्यन्तै बेसी रक्तस्राव हुने, पेट दुख्ने, बिल्डिङ बेसी हुने अथवा टाउको दुख्ने अथवा विकनेस फिल हुने, कतिपयको त्यस्तो अति धेरै समस्या हुने मान्छेहरूको लागि अति राम्रो हुन्छ। अनि अर्को कुरा यो के बुझ्नुहोस् भने यो मोरिन्जी जुस चाहिँ पेन किलरको काम गर्छ है। जस्तै हामी कुनै बेला चाहिँ दुखाइ पीडाइ एकदम बेसी भएको बेला हामीहरूले प्यानाडोल अथवा सिटामोल अथवा चाहिँ पेन किलर खाएर बस्नुपर्ने अवस्था हुन्छ। हो, त्यस्तो बेला चाहिँ तपाईँ हामीले यो मोरिन्जी जुस खाने हो भने यसले दुखाइ पीडाइ सन्चो गराउँछ, पेन किलरलाई चाहिँ यसले चाहिँ पेन किलरको काम गर्छ। अनि अर्को कुरा, यदि हामीसँग चाहिँ कोही आफन्ती नरनाता छरछिमेकी अथवा कोही क्यान्सरको पेसेन्ट हुनुहुन्छ भने, क्यान्सरको बिरामी कोही हुनुहुन्छ र मेडिसिन खाँदै हुनुहुन्छ भने उहाँहरूको लागि यो अति धेरै लाभदायी हुन्छ है। उहाँहरूलाई चाहिँ यो खुवाउने हो भने त्यो दुखाइ पीडाइ मुक्त गराउँछ, सन्चो गराउँछ अनि एकदमै तन्दुरुस्त बनाउने काम गर्छ, सहजतापूर्वक हुन्छ। अथवा तपाईँ हामीले कुनै पनि रोगको, जस्तै प्रेसरको, सुगरको अथवा मुटु रोगको, कुनै पनि रोगको चाहिँ दबाई खाँदै गरेको कोही हामीसँग पेसेन्ट हुनुहुन्छ अथवा हामी छौँ भने उहाँहरूको लागि पनि धेरैभन्दा धेरै लाभदायी हुन्छ। किनभने मेडिसिनबाट आउने साइड इफेक्ट यसले काट्ने काम गर्छ हो। र हामी नर्मल मान्छेहरूको लागि, कुनै पनि मेडिसिन नखाएको मान्छेहरूको लागि त झन् जीवनबुटी भइगयो। तपाईँ हामीले यसलाई चाहिँ हामी आफू पनि स्वस्थ रहनको लागि, हाम्रो पुरा आयुसम्म निरोगी रहनको लागि तपाईँ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा, रोग लागिसके पछाडि खानुभन्दा रोग लाग्नुभन्दा पहिला नै, बिरामी भइसके पछाडि हामीहरूले यो खाएर उपचार गर्नुभन्दा बिरामी हुनुभन्दा पहिला नै यसलाई तपाईँ हामीले सेवन गर्ने हो भने भोलि बिरामीको दुःख कष्ट भोग्नु पर्दैन, ठुलो समस्या आउँदैन। यसले चाहिँ छिटोभन्दा छिटो हामीहरूलाई लाभ दिन्छ, एकदमै राम्रो हुन्छ। अब यहाँ अर्को छ हामीसँग चाहिँ हामी मानव जातिले सबभन्दा बेसी युज गर्ने कफी, लिङ्जी सुगर फ्री कालो कफी। तपाईँहरूले इतिहास पल्टाएर हेर्नुभयो भने संसारको मानव जातिले पेय पदार्थ मध्येको सबभन्दा बेसी पिउने चिज के हो भनेर सर्च गरेर हेर्नुभयो भने सबभन्दा बेसी मान्छेले आजको दुनियाँमा आजको समयमा बेसी पिउने चिज कफी। कफी म्याक्सिमम मान्छेले पिउँछ। यो साइन्टिफिकली प्रुफ के छ भने कफी मानिस जीवनको लागि एकदमै लाभदायी हुन्छ। कफी धेरै पिउने मान्छे चाहिँ ब्रेनको अत्यन्तै तेज हुन्छ, शरीरको स्मरण शक्ति बढेको हुन्छ, शरीर फुर्तिलो हुन्छ भनेर चाहिँ यो साइन्टिफिकली प्रुफ हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा पनि यो डिएक्सन कम्पनीको त्यो भएर तपाईँ हामीले बाहिरको नेस कफी चाहिँ म्याक्सिमम हामीहरूले मन पराएर खान्छौँ। अनि त्यो बाहिरको नेस कफी तपाईँ हामीले खाने हो भने त्यसलाई धेरै खाँदाखेरि हामीहरूलाई असर गराउँछ। जस्तै बाहिरको धेरै कफी खानुभयो भने त्यसले चाहिँ गर्मी गराउने, विकनेस गराउने, खाना नरुच्ने विभिन्न समस्याहरू गराउँछ। किनभने बाहिरको कफीमा चाहिँ म्याक्सिमम क्याफिन हुन्छ, म्याक्सिमम निकोटिन हुन्छ, म्याक्सिमम थिन भन्ने तत्त्व मिसाएको हुन्छ हाम्रो शरीरले हामीहरूलाई चाहिँ खाँदाखेरि स्वादिष्ट बनाउनको लागि। अब यो कफीमा यति धेरै फाइदा छ। कफी पहिलेदेखि राम्रो हजुरले बुझ्नुहोला। साथमा यो कफी चाहिँ अझै राम्रो के भयो भने जस्तै बाहिरको हामी क्याफिनयुक्त कफी खायौँ भने असर गराउने भएको हुनाले यसमा भनेको चाहिँ कफी 100% ब्राजिलियन कफी कफी नै हो। त्यसमा चाहिँ क्याफिनको मात्रा एकदमै न्यून छ। मान्छेको शरीरलाई चाहिने मात्रै क्याफिन छ यसमा, निकोटिन मात्र छैन, थिनको मात्र छैन। तिनटै तत्त्व निकालेर यो माथि यहाँ देखाएको छ नि रातो च्याउ, यो संसारको टप जडीबुटी रातो च्याउको धुलो मिसाइएको हुन्छ, बुझ्नु है। अर्ग्यानिक कफी पहिले राम्रो, त्यसमा पनि क्याफिनको मात्रा न्यून राखेर मान्छेको शरीरलाई चाहिँ लाभ हुने क्याफिनको मात्रा न्यून राखेर साथमा यो च्याउको धुलो मिसाउने बित्तिकै यो कफी के भयो त भन्दा जीवनबुटी भयो। यो कफी तपाईँले चिसोमा खाए पनि मिल्छ, तातोमा खाए पनि मिल्छ, जाडोमा खाए पनि मिल्छ, गर्मीमा खाए पनि मिल्छ, बेलुका सुत्ने बेलामा खाए पनि मिल्छ, बिहान उठ्ने बेला खाए पनि मिल्छ, खाना खाएको बेलामा खाए पनि मिल्छ, खाली पेटमा खाए पनि मिल्छ। तपाईँ हामीहरूलाई जसरी सहज हुन्छ त्यसरी हामी सेवन गर्न मिल्ने सबैभन्दा राम्रो कफी। अब यसले चाहिँ हाम्रो शरीरलाई के गर्छ भने लिङ्जी सुगर फ्री कालो कफी गानोडर्मा ब्राजिलियन कफीबाट बनेको हुन्छ। यसले चाहिँ sugar pressure, gastric, blood pressure high low, uric acid वा जम जनिस पिनास हाम्रो शरीरमा कुनै पनि अनब्यालेन्सलाई यसले ब्यालेन्समा ल्याउने काम गर्छ, सिस्टमलाई ब्यालेन्समा ल्याउँछ, सरी सिस्टमलाई ब्यालेन्समा ल्याउँछ। अनि हाम्रो शरीरमा चाहिने चिज राख्छ, नचाहिने चिज फालिदिने काम गर्छ। कतिपय यो कफी चाहिँ ग्यास्ट्रिक हुने मान्छेहरूको लागि ग्यास्ट्रिकलाई यसले हराउने काम गर्छ, ग्यास्ट्रिकलाई राम्रो गराउने काम गर्छ। अनि हर्सा पाइल्स कब्जियत हुने मान्छेको लागि सबैभन्दा राम्रो हो यो। हर्सा पाइल्स हुनेको एउटा मात्रै कारण तपाईँ हामीले खाएको खाना चाहिँ राम्रोसँगले डाइजेस्टिङ हुँदैन, अनि हामीहरूले खाएको खाना जिउभरि हाम्रो चाहिँ पाचन प्रणालीले सोसेर अरू अनावश्यक मलद्वारबाट बाहिर निस्किनु पर्ने हो, त्यो राम्रोसँगले जाँदैन, जसबाट चाहिँ दिशा साह्रो हुने, दिशा आउन नसक्ने, हर्सा पाइल्स कब्जियत हुने, कसैको चाहिँ ब्लड आउने, कसैको चाहिँ पेटमा समस्या हुने, विभिन्न समस्याहरू गराउँछ। 100मा 80% मान्छेलाई रोग लाग्ने मुख्य कारण भनेको पेटको समस्याले अनि हामीहरूले खाएको खाना राम्रोसँगले बाहिर पास नभएर हामीहरूको शरीरमा चाहिँ 80% हामी रोगी बन्छौँ। यो तपाईँ हामीले बुझ्नै पर्ने हुन्छ, किनभने मलाई रोग लाग्यो भने हजुरले भोगिदिनुहुन्न, मैले भोग्नुपर्छ। हजुरलाई रोग लाग्यो भने मैले भोगिदिन्न, हजुरले नै भोग्नुपर्छ। तसर्थ कतिपय साथीहरूलाई यो भन्दै गर्दाखेरि अब कतिपय सिरियसली लिनु भएको छ, कतिपयले सिरियसली लिनु भएको छैन, त्यो चाहिँ हजुरहरूको लागि हो। जस्तै मैले पटक पटक भनेको छु, जुन अम्लामा विष लाग्छ त्यही अम्लो झर्छ हो। जसले रोग जसलाई लागेको छ त्यसैले भोग्नुपर्छ। मलाई रोग लाग्यो भने मेरो साटो तपाईँले गएर बेड भर्ना भरिदिएर हुँदैन, मै जानुपर्छ। तपाईँलाई रोग लाग्यो भने म बेड भर्ना भरिदिएर हुँदैन, तपाईँ नै जानुपर्छ। यो रोग भन्ने चिज छ नि शरीरमा लागेपछि न त बाँड्न मिल्छ, न त सघाइदिन्छु है भन्न मिल्छ। बाहिर बसेर सान्त्वना दिनेदेखि बाहेक केही पनि गर्न मिल्दैन। तसर्थ एकदमै सिरियस भन्दा महा सिरियस बन्नु होला स्वास्थ्यको लागि। तपाईँ चाहे कसैलाई भन्नुहोस् या नभन्नुहोस्, त्यो तपाईँको डिसिजन हो। तर मेरो सल्लाह चाहिँ के भने तपाईँ जोगिनको लागि अहिलेको समयमा अति नै आवश्यक छ। तपाईँ हामी सुरक्षित रहनको लागि अति नै आवश्यक छ। तपाईँ हामीले कमाएको जति छ सम्पत्ति त्यसलाई सदा सदा जोगाउने हो भने अबको समयमा हाम्रो शरीरलाई जोगाउनु नै पर्छ। यदि हाम्रो शरीरलाई आज तपाईँ हामीले जोगाइनौँ भने तपाईँ हामीले अहिले कमाएको सम्पत्ति हामीले उपभोग गर्न पाउँदैनौँ। यो लेखेर राख्नु होला, किनभने दिन दुई गुणा रात चौगुनाले केमिकलको वृद्धि भएको छ। दिन दुई गुणा रात चौगुनाको दरले मान्छेको रोग वृद्धि भएको छ। भनेपछि भोलिका दिनमा तपाईँ हाम्रो शरीरमा कुनै पनि अङ्ग ड्यामेज भयो भने तपाईँले कमाएको सम्पत्तिले पुग्दैन। तसर्थ आज यो डिएक्सन कम्पनीको सिम्पल भन्दा साधारण सिम्पल कफी हेर्नु है, यो कफी मात्रै तपाईँले पिदिनु भयो भने म तपाईँहरूलाई चाहिँ यकिन गरेर भन्छु, यो इन्डस्ट्रीमा आबद्ध भएर काम गरेको आज 19 वर्ष भयो। मैले पटक पटक भनेको छु, मैले यसको नजिकबाट मुटु हेरेको छु, मैले युज गरेको छु। यो कफी मात्रै तपाईँहरूले पिदिनु भयो भने 80% रोगबाट मुक्त हुनुहुन्छ तपाईँ। किनभने यो कफीले सुगर प्रेसरलाई ब्यालेन्समा ल्याउँछ। हाम्रो शरीरमा जे जे छ नि सिस्टम, त्यो सिस्टमलाई लेभल बनाउँछ, सुगर प्रेसर ब्यालेन्समा ल्याउँछ, मुटुको धड्कन ब्यालेन्समा ल्याउँछ, ब्रेनको विकास गर्छ, स्मरण शक्ति बढाउने काम गर्छ, शरीर फुर्तिलो बनाउँछ। अनि हेल्थ विशेषज्ञले के भन्छ भने यदि तपाईँ हामी स्वस्थ बन्ने हो भने 24 घन्टामा 2 घन्टा शारीरिक व्यायाम गर्नुपर्छ भन्छ नि, हो थाहा छ? 24 घन्टामा 2 घन्टा तपाईँले एक्सर्साइज गर्नुपर्छ भन्छ के स्वास्थ्यका लागि। त्यो एक्सर्साइज गर्दा जति फाइदा हुन्छ नि त्यति फाइदा यो कफी पिदिनु भयो, बिहान उठ्ने बित्तिकै एक च्यासेस कफी पिदिनु भयो भने 24 घन्टामा 2 घन्टा शारीरिक व्यायाम गरेको फाइदा यो कफीले दिन्छ। साथमा नभएर दिशालाई पातलो गराउँछ, हर्सा पाइल्स कब्जियत टोटली सल्भ हुन्छ, ग्यास्ट्रिक सल्भ हुन्छ। अनि अर्को इम्पोर्टेन्ट चिज, कोही हामी चाहिँ सुगर प्रेसर अथवा कुनै पनि एबिसी कुनै रोगको पेसेन्ट छौँ भने मेडिसिन खाँदै गरेको व्यक्तिको लागि यो जीवनबुटी हो। किनभने पहिलो कुरो त मेडिसिनको साइड इफेक्ट काट्ने काम गरौँ, दोस्रो कुरो हाम्रो अङ्गलाई रिपेयरिङ गरेर त्यो मेडिसिनले पनि काम गर्न सहयोग दिन्छ क्या यसले। यो खानुभयो भने मेडिसिनले काम गरिरहेको छैन भने यो खाँदाखेरि मेडिसिनले पनि काम गर्छ, किनभने अङ्गलाई रिपेयरिङ गर्छ, कोषलाई मजबुत बनाउँछ अनि यो मान्छेको जीवनको लागि अमृत समान साबित हो। अर्को छ हामीसँग सबैभन्दा बेसी नभई नहुने चिज गानोजी टुथपेस्ट। मैले लेखेको छु, गानोदरमा फुटजेल र मेन्थोलबाट बनेको गानोजी टुथपेस्ट दाँत र गिजालाई स्वस्थ बनाउँछ र दाँत हल्लिनबाट बचाउने काम गर्छ। कसैको चाहिँ सास गनाउने हुन्छ, कसैको गिजाबाट रगत आउने हुन्छ, कसैको दाँत सिरिङ सिरिङ केही खाँदाखेरि हुन्छ, कसैको जिब्रोमा काई बस्ने हुन्छ, रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, यस्तो कुनै पनि समस्याका लागि चाहिँ सबैभन्दा राम्रो उत्पादन हो यो। अब यसले चाहिँ काटेको ठाउँमा लाउन मिल्यो, डढेको ठाउँमा लाउन मिल्यो, सुन्निएको मर्केको ठाउँमा लाउन मिल्यो। अब अहिले जाडो आयो, कुनै बेला चाहिँ हामीहरूलाई त्यस्तो टाउकोमा फेसमा रुगामर्की लागिराख्ने त्यस्तो समस्या छ भने बेलुका एक माना पानी उमाल्नु अनि टुथपेस्ट यति हाल्न मजाले घोलेर बाफ लिनुभयो भने नाकको पिनास झर्छ, टाउको फ्रेस बनाउँछ अनि यसले पिनास झर्छ, बाफ लिन मिल्छ, खान पनि मिल्छ। यो तपाईँको खान पनि मिल्ने टुथपेस्ट हो है यो। रुगामर्की लाग्यो, ज्वरो आयो, टाउको दुख्यो, रिङ्गटा लाग्यो, पेट ढाडियो, खाना अमन भयो, तपाईँलाई चाहिँ खोकी लाग्यो, त्यस्तो घाँटीमा कुनै समस्या भयो भने तपाईँले यो खान मिल्छ। एक गिलास पानी तताउने, टुथपेस्ट यति हाल्ने, मजाले फिटेर खाइदिनु भयो भने दुईचोटि खाँदा झाडा पखाला क्लियर हुन्छ। यसमा मेन्थोल छ, फुटजेल छ, पुदिना छ अनि च्याउको धुलो मिसाइएको हुन्छ, जसले गर्दाखेरि पाचन प्रणालीमा पनि यो हाम्रो चाहिँ पाचन प्रणालीले काम गर्नको लागि यसले चाहिँ छिटो सहायता गर्छ, पचाउन सक्ने क्षमता दिन्छ। अनि यसले चाहिँ हाम्रो शरीरमा अनावश्यक निष्क्रिय कोषलाई सक्रिय बनाउने काम गर्छ। यो हामीसँग चाहिँ भएको टुथपेस्ट काट्ने बित्तिकै लाउन मिल्छ, डढ्ने बित्तिकै लाउन मिल्छ। एउटा टुथपेस्टले लगभग 50वटा भन्दा बेसी उपभोग गर्न सकिन्छ तपाईँ हामीले। अब आफै भनौँ, एउटा टुथपेस्ट दाँत ब्रस गर्ने भनेर ल्याइछ, त्यो टुथपेस्ट खान पनि मिल्यो, चिलाउने दाँत दुबी घाउ खटा डन्डीफोर पोतो छालाको कुनै पनि समस्या। अर्को हामीसँग यहाँ छ, यो चाहिँ साबुन हो। यदि हामीसँग छालामा कुनै पनि समस्या छ भने यो साबुनले नुहाउने अनि मैले अघि देखाएको जुन टुथपेस्ट छ त्यो टुथपेस्ट छालामा लगाइदिने। पुरानोभन्दा पुरानो एलर्जी, पुरानोभन्दा पुरानो दाँत दुबी घाउ खटिरा, छालाको स्किनको समस्या सारा हल हुन्छ। अर्को कुरा के बुझ्नुहोस् भने यो साबुन र टुथपेस्टले अथवा गानोजी सोप र गानोजी टुथपेस्टले काम गर्ने भनेको चाहिँ हाम्रो छालामा आउने समस्या, स्किन प्रब्लम दुईटा कारणले आउँछ। एउटा हावाबाट ब्याक्टेरिया छालामा प्रवेश भएर स्किन इन्फेक्सन, स्किनबाट आउने समस्या, हावाको कारणले गर्दा बाहिर ब्याक्टेरिया भाइरस पसेर त्यसबाट स्किन इन्फेक्सन। अर्को भित्रैबाट ब्लड खराब भएर ब्लडबाट आउने समस्या। अब ब्लड खराब भएर रगत खराब भएर आउने समस्या छ भने आरजिजिएल खाएर रगतै सफा गर्नु पर्यो। अब स्किनबाट आउने मात्रै प्रब्लम छ, ब्लड खराब भएको छैन भने यो साबुनले नुहाउने अनि जहाँ जहाँ त्यो छालामा समस्या त्यहाँ त्यहाँ टुथपेस्ट लगाउनु भयो भने स्किनको समस्या टोटल्ली सल्भ हुन्छ। त्यति मात्रै नभएर यो साबुन भिटामिन ई पाउँछ है, हाम्रो छालालाई भिटामिन ई चाहिन्छ। यो साबुन चाहिँ सेम्पूको रूपमा प्रयोग गर्न मिल्छ, सेम्पू पनि चाहिँदैन। छालामा साबुनको लागि पनि काम गर्यो। अर्को कुरो फेस वासको लागि पनि काम गर्यो। अर्को कुरो के बुझ्नुहोस् भने हामी जेन्ट्सहरू दाढी काट्छौँ, सेभिङ गर्छौँ नि, सेभिङ गरेको बेला तपाईँले क्रिम नलगाउनुहोस्, पहिला सुरुमा पानी लगाउने फेसमा, अनि यो साबुन लगाएर एकछिन माड्नुहोस्, पुरै फिजाउँछ। अनि तपाईँले सेभिङ गर्नुभयो भने एकदमै नरम हुन्छ, क्रिम चाहिँदैन। क्रिमको सट्टा यसैले काम गरो, सेम्पूको सट्टा यसैले काम गरो, साबुनको सट्टा यसैले काम गरो, फेसवासको सट्टा यसैले काम गरो। चिज एउटा, काम हजारवटा। त्यसकारणले दुनियाँको सबैभन्दा बेटर तपाईँ हामीले यो चिज सेवन गर्न सकिन्छ र यो चिज युज गर्न सकिन्छ। यसमा हेर्दाखेरि चिटिक्क गन्ध सुगन्धित छैन, नेचुरल हो। यो साबुन लगाइराख्ने मान्छेको स्किनमा चमकदार आउँछ, हेर्दाखेरि झालक झुलुक आउँदैन तर निखारपन आउँछ, नेचुरल ल्याउँछ छालालाई, केमिकल हालेको छैन। केमिकल नहालेको हुनाले यसले चाहिँ टोटल्ली नेचुरल बनाउँछ। नेचुरल बनाउने भएको हुनाले हाम्रो छाला चाहिँ नेचुरल हुन्छ। अर्को कुरा यो साबुन, यहाँ अर्को छ, मैले अघि भन्दै थिएँ टुथपेस्ट। यो टुथपेस्ट चाहिँ एउटा फेसियल किट भन्छु म। अनि हामीसँग घरमा अरू धेरै नभए पनि अघि मैले देखाएको लिङ्जी ब्ल्याक कफी, अर्को कुरा गानोजी टुथपेस्ट अनि गानोजी सोप, यो तीन थोक मात्रै हामीहरूले डेली युज गर्ने हो भने र घरमा राख्ने हो भने सम्झिनुहोस्, तपाईँ हामीले सानोतिनो मेडिकल घरमा राखेको छ। तत्कालै हामीहरूले गर्ने उपचार यो चाहिँ घरेलु प्राथमिक उपचार। कतिपयले चाहिँ अर्थको अनर्थ लाग्न सक्छ, प्लिज अनर्थ नलिनु होला। यो चाहिँ घरेलु प्राथमिक उपचार। पहिला पहिला आजभन्दा 10, 15, 20 वर्ष अगाडि, 5-7 वर्ष अगाडि गाउँघरतिर अझै पनि त्यो छ, मान्छेले झार जडाबुट्टाबाटै उपचार गरेको इतिहास हाम्रो हो। तपाईँले कुनै पनि धर्म ग्रन्थीको इतिहास पल्टाएर हेर्नुभयो भने आयुर्वेद अथवा जडीबुटी संसारको इतिहासमै पहिलो सुरुमा जडीबुटी नै छ, हेर्नुहोला। र डिएक्सन कम्पनीले उत्पादन गरेको के त भन्दा इतिहासदेखि नै जडीबुटीलाई प्राथमिकता दिएको हुनाले मानिसको जीवनलाई स्वस्थ बनाउने, मानिसको जीवनलाई तन्दुरुस्त बनाउने, कुनै पनि समस्याबाट मुक्त गराउने, 100मा 100% प्राकृतिक बनाउने एउटा मात्र इतिहास छ आयुर्वेद अथवा जडीबुटी। पहिला पहिला गाउँघरतिर हामीहरूको बाउबाजेहरूले पनि कुनै ठाउँ भाँच्यो भने पनि त्यो हस्पिटल थिएन, लाँदैन थिए, आफैले जडाबुट्टा लगाएर काम्रो बान्थे, निको हुन्थ्यो त। किनभने त्यतिखेर सबै कुरा नेचुरल थियो, झार जडाबुट्टाहरू त्यतिखेर थियो। अब अहिले त त्यो भन्न मिल्दैन, अहिले त आधुनिक भइसक्यो, अहिले त अब हस्पिटल प्रत्येक ठाउँमा क्लिनिक हस्पिटल। सबैभन्दा हामीहरूले बुझ्नुपर्ने कुरा भनेको डिएक्सन कम्पनीले चाहिँ के बनाइदिएको छ त भन्दा, के बनाएको छ त भन्दा पहिला पहिलाको आयुर्वेदिक अथवा पहिला पहिलाको जडीबुटीलाई पनि समेटेर अहिलेको आधुनिक अहिलेको समयलाई पनि मिल्ने, पहिलाको प्राकृतिकको जमानालाई पनि मिल्ने दुईटा समेटेर यो ल्याइदिएको छ। त्यसकारणले तपाईँले कुनै पनि एङ्गलबाट हेर्नुभयो भने आज डिएक्सन कम्पनी मानव जगतको लागि अति नै आवश्यक भएर आएको छ। अब यहाँनिर तपाईँलाई मैले यो गानोजी सोपको बारेमा भन्दै अब खासै मैले धेरै टाइम लिँदैन, 30 भयो, लगभग 1 घन्टा जति मैले टाइम लिइसकेँ। अब यो डिएक्सन कम्पनीको हामीसँग मैले अहिले तपाईँलाई 3-4वटा प्रडक्ट मात्रै देखाएँ। अर्को आगामी अर्को शुक्रबार पनि म तपाईँहरूलाई चाहिँ यसै गरी प्रडक्ट एक बाई एक प्रश्न तपाईँहरूलाई भन्नेछु र केही तपाईँहरूले प्रश्न गर्नु परेमा म अहिले तपाईँलाई टाइम दिन्छु, प्रश्न पनि गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई अलिकति सिम्पल सरल भाषामा थोरै सिम्पल मात्रै बताएँ। डिएक्सन कम्पनीले आजसम्म नेपालमा लन्च भएको 29वटा प्रडक्ट छ। 29वटा प्रडक्ट मध्ये दैनिक जीवनमा प्रयोग गर्ने वस्तु सबै थोक समेटेको छ, जसले गर्दा दैनिक हामीले प्रयोग गर्दै लाँदाखेरि हामी स्वस्थ बन्ने बाटो भएको हुनाले यहाँहरूलाई मैले आज यही प्रश्न पारेँ। अनि यहाँ मैले लेखाएको छु है, बदल्ने खाना बदलिन्छ जीवन, निरोगी भई कमाऊ अमूल्य धन। यो डिएक्सन कम्पनीमा जोइन हुनुभन्दा पहिला है, अस्ति पनि मैले देखाएको थिएँ यहाँहरूलाई, डिएक्सन जोइन हुनुभन्दा पहिला यो मेरो जीवनकाल, मेरो जीवनमा म्याच खाएको चिज मैले तपाईँलाई बताएँ, यो हो। डिएक्सनमा जोइन भइसके पछाडिकोलाई हेर्नुहोस्, यो आफै बोल्छ। यो चाहिँ एक्ज्याक्टली यो डेमो तपाईँहरूलाई देखाउँदै गर्दा यो मानिसको जीवनमा म्याच हुने चिज मैले तपाईँलाई देखाएको। यस्तो मान्छे पनि यस्तो हुन सक्छ, हुन्छ, भएको छ। किनभने हामीहरूको शरीर बुढो देखिनु, मान्छेको स्किन बुढो देखिनु भनेको उमेरले मात्रै बुढो देखिँदैन। मान्छे बुढो देखिनुको कारण, स्किन बुढो हुनुको कारण, मान्छे बुढो देखिनुको कारण एउटा शरीरमा समस्या, अर्को आर्थिक समस्या र चिन्ता, बेसी तनाव, यो विभिन्न कारणले गर्दा मान्छे उमेर नभए पनि बुढो देखिन्छ। अनि डिएक्सन कम्पनीले एक्ज्याक्टली यस्तो मान्छेलाई यस्तो बनाउँछ। किनभने जब डिएक्सन कम्पनीमा तपाईँ हामी सिस्टममा रहेर प्रोडक्ट खाने खुवाउने, सिक्ने सिकाउने क्रमबद्ध तरिकाले अगाडि बढ्दै गयौँ भने प्रोडक्टले हामीहरूको शरीरलाई स्वस्थ बनायो, हामी निरोगी बनायो, कोष तन्तु अङ्ग प्रणालीबाट स्वस्थ बन्दै आउँछ। दोस्रो कुरो आर्थिक पनि वृद्धि हुँदै जान्छ, तपाईँलाई तनाव मुक्त हुन्छ, शारीरिक तनाव पनि मुक्त हुन्छ, मानसिक तनाव पनि मुक्त हुन्छ, आर्थिक तनाव पनि मुक्त हुन्छ। जीवन सहज भएर हामी चाहिँ यङ देखिन्छौँ भन्दै तपाईँहरूमाझ मैले आज यति नै भने। लगभग 1 घन्टा तपाईँहरू बिच मैले लिएँ आज। त्यसैले डिएक्सन कम्पनीको चम्किलो तारा बन्नुहोस् र आफ्नो चमकले तपाईँसँग धेरै भकाती ओझेलमा परेका तमाम व्यक्तिहरूलाई उज्यालो छर्नुहोस्। तपाईँहरू सबैलाई सफलताको शुभकामना भन्दै लास्टमा सल्लाह सुझाव प्रतिक्रियाको लागि मैले तल फोन नम्बर देखेको छु, मेरो फेसबुक आइडी पनि यो छ। यसमा तपाईँले कन्ट्याक्ट गरेर मलाई कुनै पनि कुराहरू सोध्न र बुझ्न सक्नुहुन्छ भन्दै तपाईँहरूमाझ मेरो स्लाइडलाई यहीँ अन्त्य गरेँ। लास्टमा तपाईँहरू सबैलाई शुभकामना। 1 घन्टा बस्नुभयो, ठ्याक्कै 1 घन्टा भयो। मलाई लाग्छ डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा तपाईँहरूले साँच्चीकै बुझ्नुभयो होला। र यदि तपाईँहरूलाई केही प्रश्न गर्नु परेमा तपाईँहरूलाई मैले टाइम दिन्छु है। यदि केही प्रश्न सोध्नु परे एक दुईजनाले प्रश्न गर्नुहोला भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहेँ। संसारको हरेक कुनाबाट जोडिनु भएको तमाम डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमीहरूको लागि सबैभन्दा ठुलो अवसर छ। यो अवसर नगुमाउनु होला। हामी सबैले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। हामी सबैजना बन्नुपर्छ, सबैजना निरोगी बन्नुपर्छ। डाक्टर लिमले जुन सिस्टम तपाईँ हामीलाई पठाउनु भएको छ त्यही सिस्टमलाई अलिकति पनि तलमाथि नगरी सही फलोअप गरेर अगाडि बढौँ। यहाँहरू सबैलाई सफलताको शुभकामना। सफल बन्न सकिन्छ, स्वस्थ बन्न सकिन्छ। आज म 19 वर्षदेखि यता आएर आज म चाहिँ स्वस्थको लागि 100% स्वस्थ भएको छु, आर्थिक वृद्धि भएको छ, स्वतन्त्र भएको छु। विगत 15-16 वर्षबाट कुनै पनि जब नगरी मैले फुल टाइम सेवा दिँदै र लिँदै आएको छु भन्दै तपाईँहरूमा मैले बिदा हुन चाहेँ। अब बाँकी चाहिँ हाम्रो एमसी मित्रलाई दिँदै तपाईँको प्रश्न लिन्छु। दुई चारजनाको प्रश्न तपाईँहरूले गर्नुहोला। हस्, धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्ते।